दर्शकवृन्द, यहाँहरूलाई स्वागत छ सिक्किम रिभ्यूमा। दर्शकवृन्द, आज हामीसँग उपस्थित हुनुहुन्छ अरुण कुमार उप्रेती सर। उहाँ आरडिडी मिनिस्टर, साथसाथै उहाँ एसकेएम पार्टीको सेक्रेटरी जेनरल पनि हुनुहुन्छ है। र उहाँसँग हामी आज केही कुराकानी गर्नेछौँ र सरलाई एकदमै स्वागत छ सिक्किम रिभ्यूमा है।
Thank you.
र है सर, विशेष गरेर आज तपाईँलाई जन उन्मुक्ति दिवस पनि नजदिकै आउँदैछ है, र उहाँ तपाईँलाई म यही विषयमा एउटा कुराकानी गर्न चाहन्छु है। र सर, जन उन्मुक्ति दिवस त 10 अगस्तमा एभ्री इयर नै मनाउँदै आइरहेको छ है, र तपाईँहरूले योपालि एकदमै फरक तरिकाले मनाउने एउटा निर्णय गर्नुभएको छ है, र त्यसको बारेमा अलिकति बताइदिनुहोस्।
धन्यवाद धेरै धेरै तपाईँलाई। र योपालि हाम्रो जुन आठौँ जन उन्मुक्ति दिवस जुन प्रत्येक साल 10 अगस्तको दिन हामी मनाउने गरेका छौँ र यसपालिको जन उन्मुक्ति दिवस चाहिँ तपाईँले ठिकै कुरा गर्नुभयो, फरक यस कारणले गर्दा छ कि यसपालि हाम्रो सम्माननीय मुख्यमन्त्री महोदय श्रीमान पीएच कोहली सरले यसपालिको हाम्रो जन उन्मुक्ति दिवसलाई चाहिँ आमा सम्मान दिवस भनेर मनाउने भनेर निर्देश दिनुभएको छ र त्यही मुताबिक हामीले यसको कार्यक्रम यसको लागि प्रिपरेसन सुरु गरेको छौँ।
सो यो विशेष गरेर आमा सम्मान भनेको चाहिँ हामीले के बुझ्न सक्छ कि आमाहरूलाई सम्मान गर्ने हो कि यहाँनिर धेरै आमाहरू हुनुहुन्छ नि त, एभ्री फिल्डमा हुनुहुन्छ, सबै फिल्डमा हुनुहुन्छ, उहाँहरूलाई प्रोत्साहन गर्नुहुने हो कि के, यसमा के छ?
यसपालि चाहिँ हाम्रो सम्माननीय मुख्यमन्त्री महोदयको निर्देश अनुसारमा जुन सिक्किम क्रान्तिकारी मोर्चा पार्टी सरकारको एउटा विशेष योजनामा आउने आमा योजना भन्ने जुन छ, जसमा प्रत्येक वर्ष आमाहरूलाई 40,000 रुपियाँ दिइन्छ, त्यसमा दुई पटक गरेर दिइन्छ, 20-20 हजार गरेर दिइन्छ। र यो पालि जुन आमा सम्मान दिवसमा चाहिँ यसको आरम्भ गरिनेछ, चेक वितरणको कार्यक्रम पनि त्यो दिन रहनेछ। र यसपालि जम्मा 32वटा निर्वाचन क्षेत्रमा 32,000 आमाहरूलाई त्यो दिन 20-20 हजारले चेक वितरण गर्नेछ।
सो यो जन उन्मुक्ति दिवस त हामी सबैजनालाई थाहा भएकै हो कि किन मनाउँछ भनेर है, तर तपाईँहरूले विशेष गरेर आमाहरूलाई नै फोकस गर्नुभएको छ, यसको विशेषता के रहेको छ?
अब यो त तपाईँले प्रश्नै मलाई लाग्छ गलत गर्नुहुँदैछ। त आमालाई सम्मान दिनु भनेको त आज संसारमा आज हामी कसरी छौँ, किन छौँ?
तर होइन सर, यही दिनमा चाहिँ किन तपाईँले आमालाई नै विशेष गरेर ध्यान दिनुभएको?
यो त अब यस्तो आमा यो एउटा विशेष दिन पार्टीको लागि, सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको लागि, हाम्रो लागि एउटा ऐतिहासिक दिन हो। पार्टी सङ्गठन पार्टी खोलिएको दिन, पार्टीको वर्षगाँठ जुन हुन्छ 4 तारिक फेब्रुअरी, र यो हाम्रो जुन 10 अगस्त जन उन्मुक्ति दिवस, यो हाम्रो लागि पार्टीको एउटा विशेष कार्यक्रम हो। र यो विशेष कार्यक्रमलाई हाम्रो सम्माननीय मुख्यमन्त्री महोदयले आमाहरूप्रति समर्पित गर्नुभएको छ। र त्यसले गर्दाखेरि आमालाई अहिले अब आमा भनेको कुराको त कम्पेयरमा कोही आउनै सक्दैन। त्यसले गर्दाखेरि किन हामी यसलाई आमा सम्मान दिवस भनेर यसलाई हामी नमनाउने भन्ने उहाँको एउटा विचार अनि सबै पार्टी कार्यकर्ताले पनि यसमा समर्थन दिएको हुँदाखेरि र यो एकदमै नेक विचार भएकोले गर्दाखेरि आमा सम्मान दिवस भनेर हामी मनाउँदैछौँ।
सर, र है तपाईँलाई यही कुरामा सर, जुन चाहिँ अहिले हाउस अलटमेन्टको जुन चाहिँ कुरा रहेको छ है, तपाईँले इलेक्सनभन्दा अगाडि प्राय प्राय हाउस अलटमेन्टहरू दिनुभएको थियो है, र अहिले पनि त्यो पुरा भइसकेको छैन। र मुख्यमन्त्रीले के भन्नुभएको छ भने उहाँले 2027सम्म उहाँहरूले सबै वितरण गरिसक्ने उहाँले भन्नुभएको छ है, र यो कहिलेसम्म हुन्छ र यसको कार्य कहाँसम्म पुगेको छ, यो पनि अलिकति जानकारी।
र यसको तपाईँको यो सिक्किम गरिब आवास योजना अन्तर्गत जुन घरहरू बनिँदैछ, यो घरहरू तपाईँको 3000 घरहरू पहिले नै वितरण गरेको घरहरू मोटामोटी कम्प्लिट भइसकेको छ। एक दुईवटा कतिवटा टेक्निकल इस्युसले गर्दाखेरि कम्प्लिट भएको छैन, अरू सब भइसकेको छ। र अहिले हामीले फेरि यो दोस्रो चरणको जुन छ, यसमा तपाईँको 6400 घर प्रत्येक निर्वाचन क्षेत्रबाट दुई दुई सौवटा गरेर 6400वटा घर चाहिँ हामीले फेरि बनाउनु सुरु गरिसकेको छौँ। यसमा तपाईँको कतिवटा काम सुरु भइसकेको छ, कतिवटा सुरु हुँदैछ र यो घरहरू सुरु भइसक्यो। र रिमेनिङ जति पनि छ हामी यसलाई अब यो घरहरू सुरु बनाएर एउटा चरणमा पुगेपछि फेरि हामी अर्को चरणमा सुरु गर्नेछौँ। किन भन्दाखेरि एउटा यत्रो ठुलो व्यापक कार्यक्रम गर्दाखेरि एउटा मेन फोर्सको एउटा जरुरी पर्छ र एउटा यसलाई काम राम्रो पाराले हुनु पर्नेले गर्दाखेरि एउटा यसलाई हामीले जस 3400 घर चाहिँ अहिले हामीले इमिडिएटली 6400 इमिडिएटली टेक ओभर गरेको छौँ। र यसको एउटा सर्टन लेभल जस्तो एक तला ढलाइ भइसकेपछि र उता फिनिसिङको काम हुँदै गर्छ र यता फेरि नयाँ कटिङको काम गरेर उहाँहरूको फेरि फाउन्डेसन हुनेछ। र त्यसो गर्दाखेरि यो हामीले जुन टार्गेट राखेको छ त्यो टार्गेटभित्रमा हामी कम्प्लिट गर्ने अथवा त्योभन्दा अझै छिटो भरिसके हामी कोसिस गर्नेछौँ कि सिक्किमको यो योजना, पार्टीको योजना अथवा सम्माननीय मुख्यमन्त्रीको जुन सोच छ कि सिक्किमको जति पनि सिक्किमे जति पनि छौँ र सिक्किममा चाहिँ यस्तो कोही पनि व्यक्ति नहोस् जसको चाहिँ पक्का छत भएको घर कसैको पनि कच्चा छत भएको घर कसैको नहोस् भन्ने, छाना नभएको घर कसैको नहोस् भन्ने एउटा यो सोच विचार छ। त्यो अनुरूप यो कार्यक्रमहरू गरिएको हो र हामी यसलाई चाँडोभन्दा चाँडो पुरा गर्नुमा हामी लागि परेको छौँ र जुन 2027 को जुन टार्गेट छ यसलाई हामी एचिभ गर्ने भनेर हामी कम्मर कसेर हामी काम थालिसकेका छौँ।
सर, यही कुरामा है जनगुनासो अथवा विपक्षी पार्टीहरूले अथवा जनगुनासो रहेको हुन्छ कि हामीलाई घर दिएन, हामीले घर पाएन र जति जसकोमा नोकरी छ, जसकोमा अलरेडी घर छ उनीहरूले नै पाइरहेको छ, यो निष्पक्ष भएको छ, हामीलाई यो इक्वल भएको छैन भनेर उहाँहरूले जनगुनासो गरिरहनु भएको छ नि, यसमा के भन्नुहुन्छ?
होइन, यस्तो हो, अब गुनासो यस्तो हुन्छ, कसैको छिटो बनिँदैछ, कसैको ढिलो बनिँदैछ। त्यसो गर्दा उहाँहरूलाई लाग्छ कि हामीलाई चाहिँ पार्टी छुट्यायो भनेर। त्यो अब सरकारले चाहिँ हामीले चाहिँ सम्माननीय मुख्यमन्त्रीले तपाईँले जहिले पनि भाषणमा पनि सुन्नुहुनेछ, हामीले कहिले पनि पक्षपात गरेको छैनौँ। अब हामी देखिरहेको छौँ, हाम्रो त समावेशी राजनीतिकै, हाम्रो समावेशी राजनीति छ भने हामी कसरी पक्षपात गर्छौँ? हामीले त कसैलाई गरेको छैनौँ। अब यो होइन कि तपाईँलाई कुनै जग्गाबाट गएर एउटा जस्तो मैले कुनै पनि जस्तो सिक्किमको कुनै पनि एउटा नर्थ डिस्ट्रिक्ट भयो या वेस्ट डिस्ट्रिक्ट भयो या कुनै पनि ठाउँमा तपाईँको घरदेखि कुनै पनि ठाउँमा गएर तपाईँलाई नोकरीमा गएर ट्रान्सफर गऱ्यो भने भिक्टिमाइज गर्यो, यो एउटा मेन्टालिटी मान्छेले बनाएको छ र अपोजिसनले कुनै काम नपाउँदा यसलाई एउटा मुद्दा बनाउने गरेको हुन्छ र कसैलाई पनि नछुटाइकन जसलाई पनि एलोटमेन्ट अर्डर दिएको छ उहाँहरूलाई बनाउने हो। हामीले पार्टी पोलिटिक्स जो सामान्य मुख्यमन्त्री महोदयले जहिले पनि भन्नुहुन्छ, इलेक्सनको टाइममा एउटा टाइम थियो, क्याम्पेनिङको टाइम, त्यति बेला राजनीति गऱ्यौँ। अब राजनीति सक्यो, हामी विधायक हौँ, हामी मन्त्री हौँ, हामी जनताको सेवा गर्न आएको छौँ। हामीले कसैलाई पनि नछुट्याइकन हामीले काम गर्नुपर्छ। त्यसमा पनि सबभन्दा प्रायोरिटी हामीले गरिबलाई दिनुपर्छ भनेर उहाँले जहिले पनि भनिरहनु भएको हुन्छ। र दुई चारजना व्यक्तिले यो अब बजारे खबर ल्याउँछन् या उडन्ते खबर ल्याउँछन्, यसमा मेरो भन्नु केही पनि छैन। हामी त काम गर्ने सरकार, काम गर्दै जान्छौँ। जसलाई पनि एलोटमेन्ट गरिएको छ उहाँ घर बनिनेछ, तर त्यही हो, चरणबद्धमा बनिनेछ। त्यसमा उहाँहरूले यसलाई राजनीतिकरण दिनुहुन्छ भने मेरो भन्नु केही पनि छैन।
तर रिसेन्टली है जीसीआई सिट्स पनि बाँडिएको छ है, र यो किन बाँडिएको छ यो त सार्वजनिक भएकै छ है सर। र यसको तपाईँहरूले कस्तो फिडब्याक पाउनुभयो, यो कतिको सफलतापूर्वक तपाईँहरूले वितरण गर्नुभयो र कति जग्गामा कति सिट्सहरू बाँडिनु भयो?
यो तपाईँको करिब करिब 7 लाख जस्तो हामीले सिट बाँडेको छौँ र यो सारा सिक्किमभरि नै बाँडिएको हो र यसलाई एकै दिनमा सबै भिडियोस मार्फत सबै निर्वाचन क्षेत्रमा, अनि तपाईँहरूले देखिरहनु भयो कि गान्तोक वरिपरि जुन चाहिँ क्षेत्रको बिडिओ अफिस थिएन उहाँहरूको चाहिँ जग्गा यहाँ गान्तोक तल स्टोरमा अलिक कन्जेसन हुन्छ भनेर तल हामीले खेल गाउँको खेल एउटा त्यो ग्राउन्ड त्यहाँनिर मेला ग्राउन्डका हामीले कार्यक्रम गरेर हामीले वितरण गरेको थियौँ। त्यसमा गान्तोक निर्वाचन क्षेत्र, आरिथाङ निर्वाचन क्षेत्र, धादुङ निर्वाचन क्षेत्र अनि जति पनि अर्बन म्युनिसिपालिटीबाट बाँडेको अनि चालकहरूको द्वारा बाँडिएको अनि 32 निर्वाचन सङ्घ सिटको पनि क्षेत्रमा पनि जसलाई बाँडिएको थियो उहाँहरूले चाहिँ त्यहाँबाट च्यादर वितरण लिएर जाने काम गरिरहेका छन्। र यसले अब झन् यो बर्खाको टाइममा कतिजनाको घर अब अहिले पक्का घर बनेको नहुँदाखेरि छाना चुहेको थियो होला, कतिजना के भएको थियो र बिल्डिङहरू नै हुनेकोमा पनि कतिजनाको सिवेज एक तलेहरू हुनेकोमा कतिजनाको पुरानो घर भएर त्यो सिवेज हुँदाखेरि पनि माथिबाट ट्रसहरू लगाएर पक्का गर्ने कामहरू गरे र त्यसले गर्दा यो एकदमै जनतालाई यसले राम्रो लाभ दिएको छ भन्ने मलाई लाग्दछ।
सर है म घुमेर फेरि जनउन्मुक्ति दिवसमै जान चाहन्छु है सर। र सर विपक्षीले बारम्बार भन्ने गर्छ कि यो पार्टीले यत्रो खर्च गरेर यत्रो नाचगान गरेर पैसा फ्याँक्नुभन्दा त जनतालाई सहयोग गरेको भए हुन्थ्यो भन्ने हुन्छ है। र तपाईँहरूले अहिले फेरि एउटा भव्य कार्यक्रम गर्नुहुँदैछ है सर, यसमा तपाईँलाई के भन्नुहुन्छ?
होइन, यस्तो कार्यक्रम हामी गर्छौँ, किन भन्दा कार्यक्रम कत्रो गर्ने, के गर्ने, कसो गर्ने त्यो त आफ्नो विचार हो। हामी हाम्रो पार्टीको कार्यक्रम हुन्छ या सरकारको कार्यक्रम हुन्छ, त्यो कस्तो गर्ने के गर्ने त्यो हाम्रो विचार हो। उहाँहरूको विचार आफ्नो होला, हाम्रो विचार हो। त्यसले गर्दाखेरि हामीले कसैलाई मारेर हामीले गरेको छैनौँ। हामीले गरिबको सेवा पनि हामीले गरिरहेको छौँ, दिने कुरा हामीले दिइरहेको छौँ र हामीले कार्यक्रम पनि राम्रो पाराले हामी कार्यक्रम गर्छौँ। त्यसमा हाम्रो शुभचिन्तकहरू लगाएर हामीले कार्यक्रमहरू गरिरहेको छौँ। त्यसमा उहाँहरूले यसमा आपत्ति गर्ने मलाई लाग्छ के विचार छैन। अनि के नाचगान गर्नु नराम्रो हो र?
आज नाचगान गरेर आज हामी के अरे यत्रो ठुल्ठुलो कलाकारहरू पैदा भइरहेका छन्, आज एक्टर गरेर ठुल्ठुलो कलाकारहरू भइरहेका छन्। त यस्तै आज सिक्किमको नानीहरू गएर आज नेपालमा धरी उहाँहरूले प्राइजहरू जितेर आइरहेका छन्। आज बम्बई जस्तो जग्गामा गएर उहाँहरू नाचिरहेका छन्, गाइरहेका छन्। त के त्यो नराम्रो कुरा हो र? हामीले अश्लील कामहरू गरेका छैनौँ। हामीले जो पनि नयाँ भाइ बहिनीहरूलाई आउँदाखेरि उनीहरूको आफ्नो ट्यालेन्ट प्रदर्शन गर्नुको लागि के कस्तो सहयोग सरकारले गरेर उहाँहरू आउन सक्छन्, त्यो कुरामा हामीले सहयोग गरेको हो। त्यसले गर्दाखेरि यसलाई प्रत्येक कुरा मलाई लाग्छ विपक्षी दलकोमा कुनै प्रकारको एजेन्डा नभएर यो नभएर उहाँहरूले गरेको हो। उहाँहरूले हताश निराश भएर प्रत्येक कुरोमा उहाँहरूले कोट्याउने गर्छ र त्यस्तो केही पनि छैन। हामीले हाम्रो कार्यक्रम राम्रो पारेर गर्न पाउँछौँ। हामीले कसैलाई पनि नराम्रो गरेर काम नगरेर हामीले गरेको छैनौँ। हामीले गरिबलाई पनि काम गर्दैछौँ, सबैजना कर्मचारीको लागि पनि काम गर्दैछौँ, सबैजनाको लागि हामी काम गरेर हाम्रो कुनै कार्यक्रम हुन्छ त्यसलाई पनि राम्रो पाराले हामी गर्दैछौँ। यसको मतलब यो हो कि हामीले जुनै पनि कार्यक्रम गर्दा हामीले राम्रो पारा गर्छौँ। यसलाई त्यो उहाँहरूको विचार अलग हुन सक्ला, तर हामीले हाम्रो विचारले काम गर्दैछौँ, जसलाई जनताले सराउनु भएको छ अनि जनताले मन पराउनु भएको छ। अनि जनताले त्यसकै नाममा हामी 17 सिटमा सरकार बनाएको 2019को एसकेएम पार्टीलाई आज 32मा 32 निर्वाचन क्षेत्रमा एमएलए भएर हामीले यहाँनिर सरकार चलाइरहेको छौँ। र यसको नतिजा सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकारले सम्माननीय मुख्यमन्त्रीको प्रिय प्रेमसिंह तामाङ गोलेज्यूको नेतृत्वमा जुन सरकार छ त्यो सरकारले गरेको काम राम्रो छ नराम्रो छ त्यो त 2029को चुनावमा जनताले भनिहाल्नेछन्। त्यहाँदेखि हामीले के गर्नुपर्ने हामी त्यो अनुसारले काम गर्छौँ। र विपक्षी दलले अहिले केही बाना नपाएर यो सब काम गर्छन्। र म तपाईँ सिक्किमे जनतालाई अपिल गर्न चाहन्छु, यस्तो उडन्ते खबरमा कोही पनि नलागिदिने र सरकारले जे गर्छ सिक्किमे जनताको हितको लागि काम गर्नेछ, यसको लागि तपाईँहरू निर्धक्क भएर बस्दिनुहोस् भनेर म निवेदन पनि गर्न चाहन्छु।
सर, है विपक्षी पार्टीका दलहरूका केही सदस्यहरूले भर्खरै राजीनामा पनि दिएका छन् है। सर, के हामीले नयाँ पार्टी तपाईँहरूको जुन चाहिँ अहिले सिक्किम क्रान्तिकारी मोर्चा पार्टी छ त्यसमा आउने सम्भावना के हामीले देख्न सक्छौँ?
सिक्किम क्रान्तिकारी मोर्चा पार्टी भनेको यस्तो खालको पार्टी हो, जस्तो मैले अघि पनि तपाईँलाई भने कि हामी त समावेशी राजनीतिमा परेको छौँ। कोही पनि सिक्किम क्रान्तिकारी मोर्चा पार्टीमा सामेल हुनु चाहनुहुन्छ, सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकारको काम देखेर, सामान्य हाम्रो पार्टीको नेताको काम देखेर, मुख्यमन्त्री महोदयको काम देखेर, कार्यकर्ताहरूको काम देखेर कोही पनि आउनु चाहनुहुन्छ, हाम्रो दैलो त तपाईँहरूको लागि सबै सारा सिक्किमको लागि खुला छ। यसको लागि कोही रोकटोक गर्न सकिँदैन। त्यो उहाँहरूको इच्छा हो, उहाँहरू आउनुहुन्छ। हामी कसैलाई करकाप गरेर हामीले तानेर जबरजस्ती उहाँहरूलाई हामीले हाल्ने काम गरेको छैनौँ। उहाँहरू स्वेच्छाले आएर कोही पनि सिक्किम क्रान्तिकारी मोर्चा पार्टीमा आउनु चाहनुहुन्छ भने हाम्रो दैलो हमेसा तपाईँहरूलाई खुला छ। म पार्टीको सेक्रेटरी जेनरलको नातामा यो पनि तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। र यसलाई कुनै राजनीतिकरण गर्ने कुरा छैन। हामी राजनीतिक पार्टी हो र राजनीतिक पार्टीमा कसैले पनि आएर हाम्रो नीति सिद्धान्त मन पराएर गरी गराइ मन पराएर आउँछ भने हाम्रो दैलो खुला छ। यसमा त कुनै यसलाई यो कुरालाई त कुनै अन्यथा नलिनु पर्ने हो भने जस्तो मलाई लाग्छ।
र है सर, जन उन्मुक्ति दिवसको लागि तपाईँ जनमानसहरूलाई अथवा सिक्किमे जनताहरूलाई के मेसेज दिन चाहनुहुन्छ? स्पेसली योपालि है आमाहरूलाई विशेष फोकस गरेको छ र आमाहरूलाई के भन्न चाहनुहुन्छ?
विशेष गरेर म सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सेक्रेटरी जेनरलको नातामा तपाईँहरू सबैजनालाई आम सिक्किमे आमा बाउ दाजुभाइ दिदीबहिनी जति पनि हुनुहुन्छ तपाईँ तमामलाई म मेरो तर्फबाट अथवा पार्टीको तर्फबाट निवेदन गर्न चाहन्छु। यसपालि 10 अगस्त 2025को दिनमा जन उन्मुक्ति दिवस, 8औं जन उन्मुक्ति दिवस चाहिँ आमा सम्मान दिवस भनेर मनाइने छ र यस कार्यक्रममा तब हामी 32,000 आमाहरूलाई त्यहाँनिर सम्मान गर्नेछौँ र यस कार्यक्रममा तमाम आमा बाउ दाजुभाइ दिदीबहिनीहरू सारा सिक्किमे जनसमुदायलाई म रम्फू खेल ग्राउन्डमा आएर यस कार्यक्रमको शोभा बढाइदिनुहोस् भनेर निवेदन पनि गर्न चाहन्छु।
दर्शकवृन्द, यो आउने 10 तारिक के कारणले गर्दा यो फरक रहनेछ यहाँहरूले अरुण कुमार उप्रेती सरकोबाट तपाईँहरूले सुन्नुभयो है। र यस्तै अपडेटहरू हामी तपाईँको समक्षमा लिएर आउनेछौँ। तबसम्म हेर्दै गर्नुहोस् सिक्किम रिभ्यू।